दर्शक साथीहरू नमस्ते। लामो समय पश्चात अब भने कान्छीको भाइ र कान्छाको र सोफियाको धुमधामसँग विवाह हुने भएको छ। हो दर्शक साथीहरू, अब भने गाउँतिरबाट आमाले, कान्छीको आमाले उतातिर सहरमा बस्ने कान्छी र ज्वाइँ साहब सागरलाई अनि ठुलेलाई सबैजनालाई अब कान्छाको विवाहको लागि सबैजना आऊ, अब गाउँमा धुमधामले गर्नु पर्यो भनेर भनिसकेपछि अब भने सबैजना छोराछोरीहरू जम्मा भइसकेपछि अब भने कान्छाको विवाहको लागि उतातिर गाउँतिर उतातिर सोफियाको घरमा टिकाटालो लगाएर गएका छन् जन्तीहरू 5 जना भएर। अब भने सागर अनि ठुले दाई अनि कान्छीको बुवा सबैजना भएर बेहुलीलाई लिन गएका छन्। हो दर्शक साथीहरू, बेहुली लिन धेरै लामो बाटो गएका थिए उनीहरू। अनि जाने क्रममा अब भने गएर उनीहरूले आफ्नो सोफियाको बुवासँग गएर उनीहरूले राम्रोसँग दुलै अन्माउलान् अनि राम्रोसँग सम्बन्ध गरेर बिदाबादी भएर आउला दुलै लिएर भनेर सोचेका थिए सागर र अनि कान्छीको बुवा ठुले दाई सबैजनाले। त्यसपछि उहाँहरूले भनेअनुसार अहिले पनि भएको छैन, किनभने गइसकेपछि त सोफियाको बुवा धेरै रिसाएर बस्नुभएको थियो कोठामा, किनभने सारा गाउँलाई मैले धुमधामसँग विवाह गरेर धुमधामसँग भोज खुवाएर एकदम बाजागाजा बजाएर विवाह गर्ने सोच थियो मेरो एउटा छोरीको, तर पनि त्यो केटातर्फबाट नै धुमधामसँग विवाह गर्न नसक्ने आर्थिक स्थिति नै कमजोर भएको कारणले अब भने म यस्तो सामान्य अवस्थामा विवाह गरिसकेपछि म कसरी अब गाउँमा मुख देखाउँ, कसरी म आफ्नो इज्जत राखौँ भनेर उनी एकदम चिन्तित भएर बसेका हुन्छन्। तर पनि उनको बहिनीले, ए दाइ जन्तीहरू त आइसक्नुभयो, किन तपाईँ कोठामा झोक्राएर बस्नुभएको छ, हिँड्नुहोस् न, टिकाटालो लगाएर पठाइहालौँ न, आनन्दै हुन्छ नि भनिसकेपछि उनी आएका छन्। सोफियाको बुवा आएर केही नबोलेर हुम्म फरेर ज्वाइँलाई अनि छोरीलाई टिको लाएर ल जाऊ अब, यति गर्नु भनेर होइन, पहिलेदेखि नै मसँग रिसाएको त, अब गएर खुसी भएर बस, त गइसक्यो मसँग छुटेर अब भने ज्वाइँलाई हात सुम्पिदिएछु, गइसकेपछि अब भने खुसी भएर बस, उहाँको परिवारसँग उहाँसँग खुसी भएर बस, मसँग बस्दाखेरि एकदम धेरै दुखी भएको थिइस् होइन भनेर भनिसकेपछि बिचरी सोफिया धेरै रोएकी छिन्। बाबा मैले त्यस्तो सोचेको छैन, तपाईँ मेरो सब थोक हो, मलाई राम्रोसँग पठाउनुहोस् न आजको दिन त भनेर धुरु धुरु रोएकी छिन् बिचरी छोरी। तर पनि बुवाले मलाई तेरो अनुहार एकछिन पनि हेर्नु छैन, गइहाल, तैँले यही ज्वाइँको लागि भनेर, तैँले यही यिनीहरूकै लागि भनेर पहिलेदेखि नै मेरो इज्जतलाई ख्याल नगरेर तैँले इज्जतमा दाग लगाउने काम गरेको थिइस् होइन, अब पनि जा खुसी भएर बस, अब मेरो त को नै रहेछस् र मेरो खुसीको लागि मेरो भलाइको लागि तैँले कहिले पनि सोचिनस् छोरी भनेर भनिसकेपछि धेरै रोइन् छोरी। त्यसपछि अब भने कान्छाले भन्छन्, हिँड हिँड, तिमीलाई म धेरै खुसी दिन्छु, यस्तो ढुङ्गाको जस्तो मन भएको बुवासँग किन तिमी बस्छौ, किन अझै यस्तो बुवाको मुख हेरेर बस्छौ सोफिया, हिँड हिँड, तिमीलाई म धेरै खुसी बनाएर राख्छु, मेरो बुवा आमाले तिमीलाई धेरै माया गर्नुहुन्छ भनेर कान्छाले अब सोफियालाई हात समातेर त्यो घरबाट लिएर गएका हुन्छन्। तर पनि सोफियाको बुवा एकचोटि पनि आफ्नो छोरीलाई राम्रोसँग जाऊ नभनेर जाऊ गयो हुन्छ, अब यति गर्नको लागि त तिमीहरू रोइकराई गरेका थियौ होइन भनेर छोरीलाई हप्काइ धप्काइ गरेर त्यहाँबाट पठाएका छन्। बिचरी सोफियालाई र कान्छालाई राम्रोसँग टिकाटालो दिएर राम्रोसँग खाना खुवाएर पठाउनु पर्ने हो, तर पनि एक गाँस भातसम्म एउटा एक कप चियासम्म नखुवाएर एक ट्याप टिका मात्र लगाइदिएर उनले थर्काएर पठाएका छन्। अब भने त्यस्तो बाउलाई सोफियाले कसरी सम्झिलिन् त? अब भने कान्छा ज्वाइँले पनि अब त्यस्तो ससुरा बुवालाई कुन रूपमा हेर्लान् त? ससुरा बुवालाई राम्रोसँग अब भने कसरी फेरि पनि ससुरालीमा जालान् त? दर्शक साथीहरू, ससुरालीमा जाँदा पनि अब भने कान्छाले धेरै नराम्रो व्यवहार, दुर्व्यवहार र ससुरालीको तिरस्कार सहनुपर्ने भएको छ, किनभने उनी गरिब घरकै कारणले निम्नस्तरीय निम्न वर्गको एकदम आर्थिक धेरै खर्च गर्न नसक्ने उनको हैसियतकै कारणले अब भने उनी ससुरालीमा पनि लाजमर्दो हुनुपर्ने भएको छ, किनभने उनले रोजेको केटी त पाएका छन्, एक आपसमा केटीले केटा पाएका छन् र केटाले केटी पाएका छन्, उनीहरू एक आपसमा माया प्रेम गाढा बनाएका छन्। तर भने उनीहरूलाई सोफियाको बुवाले हेर्ने नजर भने एकदम फरक रहेको छ। अनि गाउँमा पनि अब भने उनीहरूको सम्बन्धलाई नराम्रो मान्नेछन्, किनभने यिनीहरू धुमधामले विवाह गरेर पनि लान नसक्ने कस्तो खालको केटो रहेछ, एउटा विवाहमा एकदम गाडी त लिएर आउनु पर्ने, एकदम एकजोर गरगहना त लगाइदिनु पर्ने, धुमधामसँग बाजागाजा बजाएर आउनु पर्ने, कस्तो खालको सुनसान यो मुर्दा निकाल्न लागेको हो कि बेहुली लान लागेको होला भनेर गाउँले पनि के भन्लान् भनेर सोफियाको बुवाले त्यस्तो कुरा सोचिरहनु भएको थियो। तर भने अब भने यतातिर कान्छाको बुवाको घर परिवारले भने कुनै त्यस्तो कुरामा ख्याल प्रवाह नगरी अब भने कान्छालाई एकदम साधारण तरिकाले विवाह गरेर आफ्नो बुहारीलाई कान्छाको बुवाले लिएर आउनुभएको छ। बिच बाटोमा सोफिया रुँदै रुँदै आएकी थिइन् र सागरले भनेका छन्, बाबु एकछिन पर्खिनु, बहिनी रुँदा रुँदै हिँड्दा फेरि फेरि बाटोमा ठेस लाग्ला, चोटपटक लाग्ला, उनलाई एकछिन शान्त हुन दिउँ भनेर कान्छाले फकाएका छन्। तिमी नरौ, अब टेन्सन नगर, तिमीलाई म धेरै माया गर्छु, मसँग गइसकेपछि तिमी किन टेन्सन हुन्छौ, तिम्रो बुवाले जस्तो व्यवहार गरे पनि म तिमीलाई त्यस्तो व्यवहार कहिले पनि गर्दिनँ, तिमी खुसी भएर बस मसँग भनेर भनिसकेपछि सोफिया हुन्छ भनेर कान्छाको हात समातेर हिँडेकी हुन्छन्। धेरै अगाडि पुगेकी हुन्छन्। आधा आधी बिच बाटोमा त एक्कासी अगाडि नबढ, अगाडि नबढ, अगाडि नबढ लेखेर एकदम काँडे तार बार लगाएर बसेका थिए। त्यो को होला त भन्ने तपाईँहरूलाई हामीहरूलाई एकदम जिज्ञासाको विषय रहेको थियो। तर पनि पक्का पनि त्यो कान्छाको पहिलाको श्रीमती हुनुपर्छ। पहिलाको श्रीमती राम्रोसँग डिभोर्स नभइसकेपछि उनी अन्यत्र गएर बसेकी थिइन्। कान्छाले विवाह गर्यो भने यसलाई म खाल्टोमा हालौँला, पक्का पनि यसलाई म बहुविवाहको मुद्दा चलाउँला भनेर उनले सोचेकी थिइन् बिचरी। अब भने सोफियाको हालत के होला? बिचरी सोफियाले धेरै मन पराएर उनले विवाह गरेकी थिइन् कान्छालाई। अब भने कान्छालाई सोफियालाई घर न घाटको बनाएर त्यो एक्कासी बिचमा किन आएकी होलै? तपाईँहरूलाई के कस्तो लाग्छ? त्यो बिचमा आउनु ठिक हो कि नआएको भए हुन्थ्यो नि? यत्रो बेरसम्म कान्छालाई साथ नदिएर ऊ आफ्नो मजामा मोजमस्ती गरेर हिँडी। अहिले भने कान्छाले एक्लै जिउन पनि सकेनन्। अब भने म आफ्नो तरिकाले आफ्नो जिन्दगी जिउँछु, मैले मनपर्ने केटीलाई विवाह गर्छु भनेर सोफियालाई उनले विवाह गरेर घरतर्फ ल्याउने क्रममा किन बाधा अडचन गराउन बिचमा तगारो बन्न आई यो केटी? तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू? यो केटीले गरेको व्यवहार पक्का पनि राम्रो छ त? कदापि पनि छैन। किनभने त्यस्तो नराम्रै गर्ने भए, त्यस्तो विवाह गर्न नदिने भए पहिला किन उसले भन्न सकिन कान्छाको परिवारलाई? कान्छालाई किन म तिमीलाई विवाह गर्न दिन्न अथवा मलाई यति बेरसम्म विवाह गरेर मलाई छोडपत्र देऊ, मलाई क्षतिपूर्ति भरौ भनेर किन भन्न सकिन त? अहिले आएर कान्छाले धुमधामसँग विवाह गरेका थिए आफ्नो मनपर्ने सोफियासँग। उनले अब भने लगेर म बुवा आमासँग राख्छु सोफियालाई, अब भने यो सोफियासँग म राम्रोसँग जिन्दगी कटाउँछु अनि म विदेशमा गएर धेरै धन सम्पत्ति कमाउँछु भनेर उनले ठुलो आश बोकेर उनले एकदम ठुलो सोच बनाएका थिए, सकारात्मक सोच बनाएर अघि बढेका थिए। तर भने उनको त्यो आशलाई निराशामा परिणत गर्न भने अहिले बिचमा तगारो बन्न भने यी आएकी छन्। किन आइन् होला बिचमा? पहिलाको कान्छाको पहिलाको श्रीमती हुनुपर्छ पक्का पनि। उनले बचपनमै विवाह गराइदिएका थिए उनलाई। अहिले भने कारणवश उनी छुटेर गए पनि अहिले भने उनी सोफियाको र कान्छाको बिचमा तगारो बन्न आएकी छिन्। पक्का पनि उनी आफ्नो बाटो लाग्नुपर्छ, सोफिया र कान्छाको बिचमा तगारो बन्नुहुन्न भन्ने हामीलाई लागेको छ साथीहरू। कान्छी पनि आफ्नो आमासँग धेरै खुसी भएर बसेकी छिन् माइतमा। आफ्नो श्रीमान र ठुले दाई बुवाहरू अनि कान्छा श्रीमान दुलै लिन गइसकेपछि उनीहरू पनि दुलै कतिखेर ल्याउलान् त, अब भने हामी घरमा एकदम मिठो मिठो खानेकुराहरू परिकारहरू बनाएर बसौँ, एकदम खुसी भएर बसौँ भनेर उनीहरू पनि घरको कामधन्दामै व्यस्त भएका छन्। ठुले दाईको छोरी भने म पनि जन्ती जान्छु, मलाई किन जान दिनु भएन भनेर हजुरआमालाई धेरै झिझ्याएकी छिन्। हो दर्शक साथीहरू, हजुरआमाले त्यो ठुले दाईको छोरीको एकदम व्यवहार, उताउली व्यवहार र राम्रो काम गर्न नसक्ने अनि राम्रो स्वभाव नभएको कारणले उतातिर जन्ती गइसकेपछि अरूलाई जन्तीहरूलाई दुःख दिने र नराम्रो उनको आनीबानी अरूले थाहा पाइसकेपछि अब भने यस्ताका खलक रहेछन् भनेर कुरा काट्छन्, त्यसै कारणले यसलाई जान दिनुहुन्न भनेर कान्छीको आमाले भनेकी थिइन्। हो दर्शक साथीहरू, अब भने सागरले र कान्छीले भने 3 दिनको मात्र छुट्टी लिएर आएका थिए। अब भने कान्छाको राम्रोसँग विवाह धुमधामले गरिसकेपछि उनीहरू 3 दिन पछाडि सहरमै फर्किनेछन्। उनीहरू सहरमा फर्किसकेपछि अब भने साहुले पनि उनीहरूलाई राम्रो मानेका छन् अनि घर बस्न पनि दिएका छन्। सन्तोष पनि आफ्नो काममा तल्लीन रहेका छन्, उनले राम्रो काम पाएका छन्, उतातिर कोठामा घर धानेर बसेका छन्। हो दर्शक साथीहरू, सन्तोषले अब भने सागरले भनेअनुसार नै अब भने गाउँमा कसैलाई भनेर आमालाई गाडी चढाएर सहरसम्म ल्याउने व्यवस्था मिलाउने भएका छन्। अब भने सीताराम भन्ने आमालाई पनि सन्तोष, सागर र कान्छी मिलेर सबैजना मिलेर अब भने राम्रोसँग पाल्नेछन्। उनले पनि गाउँमा धेरै दुःख गरेर बसेकी छिन्। अब एक्लो महसुस भएको छ उनलाई पनि। सागर र कान्छीसँग बस्दाखेरि उनले आफ्नो छोरालाई पनि नराम्रो दृष्टिले हेरेकी थिइन्, बुहारीलाई पनि खालि नराम्रो दृष्टिले मात्र कुदृष्टि राखेकी थिइन्। अब भने सीताराम भन्ने आमा पनि एकदम छोराबुहारीप्रति कान्छी र सागरप्रति राम्रो व्यवहार, सद्व्यवहार देखाउनुपर्छ भन्ने हामीलाई लागेको छ। हो दर्शक साथीहरू, सागरको घरबेटी साउको बुवाले भने अब भने उनीहरू बिहान मर्निङ वाक दगुरेका छन् अनि एकान्तमा उनीहरू बस्दाखेरि बुहारी छोराबुहारी दगुरेको हेर्ने ठुलो रहर थियो, तर भने बुढेसकालमा छोरोसँग म नै दगुर्नु पर्ने भएको छ। बाबु केही न केही सोच, अब तँ एक्लो जिन्दगी यत्रो लामो समय बिताउन सक्दैनस्, तँलाई अब बुहारी, राम्री बुहारी, असल नियत भएको बुहारी खोजेर तँलाई धुमधामसँग विवाह गर्न पर्ने भएको छ है बाबु भनेर भन्दाखेरि केही समय बितेको पनि छैन बुवा, यस्तो घटना भएको, म केही समयपछि तपाईँलाई भन्छु नि बुवा, खोज्दै गरौँला नि, तपाईँ अहिले नआत्तिनुहोस् है बुवा भनेर भनेका छन्। हो दर्शक साथीहरू, ठुले दाइले पनि अब भने राम्री केटीलाई उनले विवाह गर्न भनेर आँटेका छन्। सहरमा उनी एक्लै हिँडिरहेको अवस्थामा उनले पहिला भेट भएको कारणले कान्छीसँग र दाजुबहिनीसँग भेट भएको कारणले उनको असल शील स्वभाव र राम्री मान्छे भएको कारणले उनी विवाहित स्त्री भए पनि उनले ठुले दाइले धेरै मन पराएका छन् अनि उनलाई सँगै बसौँ, सँगै काम गरौँ मिलेर भनेका छन्। अनि जाऊँ न मेरो भाइको विवाहमा जाऊँ गाउँतिर, अब भने विवाह मनाएर आउँला नि भनेर उनले त्यस्तो प्रस्ताव राखेका थिए। उनले पनि हुन्छ त्यसो भए भनेर अब भने ठुले दाइले पनि ती परस्त्रीलाई घरमा ल्याएका छन्। अब भने एकैचोटि कान्छाको र ठुले दाइको एकैचोटि विवाह धुमधामले हुनेछ। अब भने कान्छीको आमा अनि बुवा, कान्छी, सागर सबैजना धेरै खुसी हुने भएका छन्। हो दर्शक साथीहरू, त्यो परिवार धेरै खुसी भएको हेर्न हामीलाई मन छ। तपाईँहरूलाई के कस्तो छ आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसरीबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।